नमस्कार, यो केटिभी समाचार हो। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ जिल्लाको सीमाङ्कन विषय क्रामाक्पाद्वारा आज कालेबुङ शहरमा पोस्टरिङ। जिल्ला कालेबुङको मुख्य कार्यालय रेलीपारी हुनुपर्ने क्रामाक्पाको माग। अनि सैनिकहरूको योगदानको कदर गर्दै यस वर्षबाट कालेबुङमा सैनिक स्मृति दिवस गरिने पालन। कालेबुङ जिल्लाको सीमाङ्कन विषय लिएर क्रामाक्पाले आज कालेबुङ शहरमा पोस्टरिङ गर्दै जिल्ला कालेबुङको मुख्य कार्यालय समलबुङमा हुनुपर्ने माग गरेको छ। कालेबुङ जिल्लाको सीमाङ्कन विषय लिएर आज क्रामाक्पा आञ्चलिक समिति कालेबुङका प्रतिनिधिहरूले कालेबुङ शहरमा पोस्टरिङ गरेको छ। पोस्टरमा विशेष गरेर जिल्ला कालेबुङको सिमानामा सुबुक 10 माइल, कालीझोडा, रुङचोक, मङमाया, तकलिङ, सोर्याङ आदि गाउँहरूलाई पनि समावेश गरिनुपर्ने कुरा उल्लेख गरिएको छ। यसका साथै कालेबुङ क्षेत्रको अवलोकन गरी सहरको ट्राफिक समस्या आदिलाई ध्यानमा राखेर जिल्ला कालेबुङको मुख्य कार्यालय रेलीपारी समलबुङमा हुनुपर्ने पनि माग गरिएको छ। पोस्टरिङबारे बोल्दै क्रामाक्पा प्रतिनिधि सुदन प्रधानले जनताको सुविधाको निम्ति सरकारले ध्यान नदिए आफूहरू सडकमा पनि उत्रन सक्ने भनी बताएका छन्।
जिल्ला गठनलाई लिएर डिस्ट्रिक्ट डिमान्ड कमिटीले डाकेको सर्वप्रथम बैठक, सर्वदलीय बैठक विधायक एमएलए, पूर्व विधायक एमएलए हकबहादुर छेत्रीको अगुवाईमा कालिम्पोङ हिमालयन होटलमा जुन मिटिङ राखेको थियो, त्यो मिटिङमा नै क्रामाक्पाले स्पष्ट अवधारणा राखेको थियो। त्यो हामीले भनेका थियौँ कि कालिम्पोङ जिल्ला बनिँदाखेरि पहिला सिमानाको स्पष्टीकरण हुनुपर्छ र अहिले आएर जुन कुरा हुँदैछ कि पुरानै कालिम्पोङको जुन सब डिभिजन छ त्यसलाई नै जिल्लाभित्र घोषणा गर्ने जुन कुरा गर्दैछ है, र त्यसमा गएर पछिको दिनमा राजनीतिकरण के हुन्छ र हाम्रो भनाइ के हो भने दार्जिलिङ क्षेत्रभित्र पर्ने, कालिम्पोङ क्षेत्रभित्र पर्ने जस्तै टिस्टा एमएलए कन्स्टिट्युएन्सीभित्र पर्छ होइन, त्यो क्षेत्रहरूको के हुन्छ, त्यो क्षेत्रहरूलाई लिएर गभर्मेन्टको सोच के छ, जनता अगाडि स्पष्ट अहिलेसम्म अवधारणा राखिएको छैन। हाम्रो माग छ कि रेलीपारी सिङ्जी समलबुङमा राम्रो ठाउँ हेरेर कालिम्पोङ जनताको सुविधाको निम्ति ट्राफिकको समस्यालाई समाधान गर्नको निम्ति जिल्लापाल कार्यालय उता हुनुपर्छ भन्ने हाम्रो सोच हो र यही सोचलाई लिएर नै क्रामाक्पाले सुरुदेखि काम गर्दै आएको छ र आज जुन जिल्ला गठनको प्रक्रिया सुरु भयो त्यसलाई स्वागत जनाउँदै है क्रामाक्पाको पुरानै टेकमा क्रामाक्पा अडिङ छ र यदि जिल्ला पुनर्गठनको प्रक्रियालाई ठिकसँगले प्रक्रियामा गएन र जनतालाई असुविधा हुने काम हुन्छ भने त्यसको क्रामाक्पाले सडकमा निक्लिने विरोध गर्नेछ।
उसरी नै आफूहरूले धेरै समय अघिदेखि कालेबुङ जिल्लाबारे मुख्य कार्यालयको प्रस्ताव तयार पारी सरकार समक्ष पठाइसकेको पनि समितिका प्रतिनिधि मोहन पौडेलले थप बताएका छन्।
कालिम्पोङको ट्राफिक समस्या छ। यदि आज यहाँ सब डिभिजन हेडक्वार्टर हुँदा पनि जुन हालत छ हाम्रो है, जिल्ला कार्यालय चाहिँ यदि कालिम्पोङ सहरभित्रै हामीले ल्यायौँ भने अझ अब थुप्रै डिपार्टमेन्टहरू आउँछ, थुप्रै अफिसहरू आउँछ, गाडीहरू केही नभए पनि दिनमा 300वटा त त्यसै पनि बढ्छ। झन् यो ट्राफिक अवस्था कस्तो भएर जान्छ त, त्यो विचार राखेर नै क्रामाक्पाले बारम्बार भन्दैछ कि यो डिस्ट्रिक्ट हेडक्वार्टर चाहिँ रेलीपारीको कुनै भूभागमा, कुनै गाउँमा, कुनै राम्रो ठाउँमा त्यहाँ बनाउन सक्यौँ भनेदेखि अहिले त्यहाँको डेभलपमेन्टको लागि जुन हिसाबको जमिन उपलब्ध हुन सक्ने अवस्था छ, त्यहाँनिर कस्तो किसिमको प्लानिङ सिटी बनाउन सक्छौँ हामी र राम्रो एउटा मोडल डिस्ट्रिक्ट हेडक्वार्टर बनाउन सक्छौँ भन्ने हाम्रो सोच हो। अनि त्यहाँ चाहिँ कमसेकम त्यो क्षेत्रलाई डिस्ट्रिक्ट हेडक्वार्टर बनाउन सक्यौँ भने भविष्यमा कालिम्पोङको भविष्य अति नै राम्रो हुन्छ भन्ने हामीलाई लागेको। साथसाथै के हो भने अब कालिम्पोङ जिल्लामा जस्तो कि अब सेवोक, 10 माइल, कालीझोडा, खरसाङ सब डिभिजनमा पर्छन्। अनि उनीहरूको एक एकवटा सानो कामको लागि पनि जानु पऱ्यो भने दुईवटा गाडी बदली गरेर जानुपर्छ त्यहाँका मानिसहरू। त कालिम्पोङमा त्यो क्षेत्रहरूलाई गाभ्न सक्यौँ भने त्यहाँको मान्छेले सुविधा पाउने थिए भन्ने हाम्रो टेक।
सैनिकहरूले देशको निम्ति पुर्याउँदै आइरहेको योगदानको कदर गर्दै यस वर्ष कालेबुङ रोटरी क्लबले सैनिक स्मृति दिवस पालन गर्ने भएको छ।
सैनिकहरूले आफ्नो जीवनलाई समर्पित गरी देशको निम्ति पुर्याएको योगदानलाई कदर गर्दै रोटरी क्लब कालेबुङले आगामी 7 डिसेम्बरको दिन सैनिक स्मृति दिवस पालन गर्ने भएको छ। उक्त विषयमा आज रोटरी क्लबले एक पत्रकार सम्मेलन डाकी क्लबकी उपाध्यक्ष सञ्जोगिता सुब्बाले बताएकी छन्।
भारत विभक्त हुनु अगाडि आजसम्म पाएको रेकर्ड अनुसार चाहिँ 30 लाखभन्दा बढी भारतको वीर वीराङ्गनाहरूले World War I 1914 and to 1918सम्म र त्यसपछि वर्ल्ड वार टू 1919देखि 1945सम्म चाहिँ उनीहरूले भाग लिए, दुईटै वर्ल्ड वारमा भाग लिए। त्यसपछि त्यसमा 1 लाखभन्दा 60,000हरू उनीहरू घाइते पनि भए र त्यसपछि भारत स्वतन्त्र भयो। भारत स्वतन्त्र भएपछि पनि भारतका वीर वीराङ्गनाहरूले दुईटै नारी अनि नरहरूले भारतको मिलिट्री कन्फ्लिक्ट्समा अनि पिस मिसन फोर्समा चाहिँ उनीहरूले भाग लिए। 22,000 भन्दा बेसीहरूले आफ्नो प्राण गुमाए, उनीहरूले आफ्नो देशको निम्ति बलिदान दिए। र India Remembers Projects Rotary Club of कालिम्पोङद्वारा चाहिँ यिनै वीर वीराङ्गनाहरूको यादमा चाहिँ हामी 7 डिसेम्बरको दिन उनीहरूको सम्झनामा र उनीहरूले दिएको त्याग बलिदानको निम्ति हामी यो 7 डिसेम्बर मारिगोल्ड डे भनेर हामी याद गर्दछौँ।
विशेष गरी इङ्ल्यान्डमा युद्ध भूमिका अनुभवी पुराना सैनिकहरूको योगदानलाई वर्षेनी स्मरण गर्नलाई सबैले अनुष्ठानिक तौरमा पप्पी फूल कोटमा सिउरिने प्रथा छ। उसरी नै United Service Institution of India अन्तर्गत the Centre of Armed Force Historical रिसर्चले सन् 1914 देखि हालसम्म सशस्त्र बलहरूमा रहेर देश रक्षाको निम्ति आफ्नो बलिदान दिन लागि परेका समस्त पुरुष अनि महिलाहरूको योगदानलाई कदर गर्दै इन्डिया रिमेम्बर्स सैनिक स्मृति दिवस प्रत्येक वर्ष 7 डिसेम्बरको दिन सयपत्री फूलको प्रयोग गरेर पालन गर्ने परियोजना हातमा लिएको क्लबका पूर्व अध्यक्ष भरतमणि प्रधानले बताएका छन्।
यो खासमा हामी आफैले डिसाइड गरेको होइन। United Service Institute of India अन्तर्गत the Centre for Armed Forces Historical Research भन्ने एउटा संस्थान छ। त्यो संस्थानले चाहिँ जसरी इङ्ल्यान्डमा युद्धभूमिमा अनुभवी पुराना सैनिकहरूको योगदान वर्षेनी त्यसको स्मरण गर्नको निम्ति पप्पी फुल यस्तो कोटमा सिउरेर मनाउने एउटा प्रथा छ, त्यस्तै पाराले भारतमा चाहिँ हाम्रो भारतीय सैनिकहरूको योगदानलाई चाहिँ वर्षेनी स्मरण गर्नको निम्ति चाहिँ इन्डिया रिमेम्बर्स डे भनेर 7 तारिक डिसेम्बर मनाउने जमर्को गरिएको छ। यो पहिलोपल्ट हो र त्यो पप्पीको जग्गामा चाहिँ यो हाम्रो सयपत्री फुल हुन्छ। सारा भारतभरि 7 तारिक डिसेम्बर जुन चाहिँ पहिला पहिला चाहिँ आर्म फोर्सेस डे भनेर मनाइन्थ्यो, तर त्यो दिन त एउटा सानो कागजको फ्ल्याग सबैलाई बाँडिन्थ्यो, तर अबदेखि चाहिँ ठुलै हिसाबले इन्डिया रिमेम्बर्स डे भनेर के अरे सिमेट्रीहरूतिर ठुल्ठुलो हाम्रो जति पनि शहीद वेदीहरूमा चाहिँ खालि यही पहेँलो सयपत्री फुलले नै ढाक्ने, इन्डियाभरिको जति पनि सिमेट्रीमा छ त्यो गर्ने र सबैले पनि यही सयपत्री फुल लाउने र त्यो दिन चाहिँ उनीहरूलाई अब भेटरन्सहरूलाई याद गर्ने दिन मनाउनेछ। त्यो चाहिँ अब पहिलो वर्ष आज यो वर्ष हो र कालिम्पोङमा चाहिँ रोटरी क्लबलाई यो गर्ने एउटा एसाइनमेन्ट पाएको छौँ हामीले दिल्लीबाट, र त्यो गर्ने चाहिँ 7 तारिकको लागि हामी गर्दैछौँ। त्यसमा हामीले चिफ गेस्टको भनेर जिओसी यहाँ माउन्टेन डिभिजन 27 माउन्टेन डिभिजनका जिओसीले he has consented to be the chief guest र उहाँले हाम्रो प्रेसिडेन्टले र यहाँ हाम्रा सब डिभिजनल अफिसरले चाहिँ फेरि त्यही पहेँलो सयपत्रीकै रित चाहिँ हाम्रो शहीद वेदीमा चढाउनु हुनेछ त्रिकोण पार्कमा 9:30 बजी। त्यति बेला आर्मीको ब्यान्डले लास्ट पोस्ट भन्ने एउटा बिगलको बजाउँछ। त्यसपछि त्यो ड्रम र मोसक बाजा आर्मीकै बाजाले बजाउँदै बजाउँदै वर्ल्ड वार भेटरन, वर्ल्ड वार टूको भेटरनलाई अघि अघि राखेर त्यसपछि अरू 9जना के अरे के भन्छ यो जति पनि शहीदहरूको परिवारहरूलाई अघि अघि राखेर त्यहाँदेखि हाम्रो चिफ गेस्ट, त्यहाँदेखि हाम्रो अन्य गेस्टहरूलाई लिएर हामी जान्छौँ टाउन हलमा र टाउन हलमा चाहिँ त्यो 10जनालाई एउटा भव्य रूपमा फेलिसिटेसन सम्मान गर्ने प्रोग्राम छ।
चुनेका भेटरेनहरू चाहिँ राइफलम्यान खड्गबहादुर लिम्बू, उहाँले चाहिँ वर्ल्ड वार टूमा भाग लिनुभएको थियो। अनि श्रीमती फुलमाया तामाङ, उहाँ चाहिँ लेस नायक भक्तबहादुर तामाङको श्रीमती हुनुहुन्छ। अनि श्रीमती रेणुका शेर्पा, उहाँ चाहिँ राइफलम्यान फुला शेर्पाको श्रीमती हुनुहुन्छ। त्यसपछि राइफलम्यान रोशन राई, उहाँको आमा हुनुहुन्छ, उहाँ शहीद हुनुहुन्छ रोशन राई, र उहाँको आमा हुनुहुन्छ श्रीमती मिना राई। अनि त्यसपछि शहीद हवलदार कुलबहादुर छेत्री, उहाँको श्रीमती हुनुहुन्छ अञ्जुली छेत्री। र राइफलम्यान लेट नरेन्द्र गुरुङ, उहाँको श्रीमती अनिता गुरुङ। र लेट राइफलम्यान पालेन्द्र राई, उहाँको आमा हुनुहुन्छ, उहाँ अविवाहित हुनुहुन्थ्यो र उहाँको आमाको नाम हुनुहुन्छ श्रीमती किपा रानी राई। र अर्को नाम छ श्री रूपाहाङ सुब्बा, उहाँ चाहिँ नायक सुबेदार कमल कुमार सुब्बाको दाजु हुनुहुन्छ, किनभने उहाँ अविवाहित हुनुहुन्थ्यो। अनि श्रीमती मन्जुलाल लाल, उहाँ चाहिँ क्याप्टन विक्रम आनन्दलालको आमा हुनुहुन्छ।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले क्लुनी महिला महाविद्यालय अनि दार्जिलिङ महाविद्यालयमा निर्विरोध चुनाव जितेको बताउँदै आगामी 14 डिसेम्बरमा कालेबुङ महाविद्यालय अनि 15 दिसम्बरमा खरसाङ महाविद्यालयमा चुनाव सम्पन्न हुने भएको जनमुक्ति विद्यार्थी मोर्चा कालेबुङका अध्यक्ष दिपेन थापाले बताएका छन्।
गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा 15 नोभेम्बर 2007 सालमा गठन भएको हो र गठन भएको समयदेखि नै गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले सम्पूर्ण पहाडमा भएको जति पनि महाविद्यालय कलेजहरूमा अंशग्रहण गरेर अनकन्टेस्ट सातवटा हामीले कलेजमा जितिसकेका छौँ। जस्तै खरसाङ कलेजमा 2007 सालदेखि नै विद्यार्थी मोर्चाको दबदबा छ। कालिम्पोङ कलेजमा पनि 2007देखि नै दबदबा छ। त्यसरी नै मिरिक कलेज के अरे दार्जिलिङ कलेजमा पनि एकदमै डरलाग्दो विद्यार्थी मोर्चाको राम्रो भएको र त्यहाँको सम्पूर्ण विद्यार्थीहरूले गोर्खाल्यान्डको चाहना बोकेको विद्यार्थीहरूले हामीलाई अहिलेसम्म जिताइरहेको छ, अनकन्टेस्ट भइरहेको छ। र यसपालि पनि गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा कलेज युनिट जस्तै दार्जिलिङ महाविद्यालयमा पनि विद्यार्थी मोर्चाले अनकन्टेस्ट जितेको छ र यसरी नै क्लुनी वुमन कलेज कालिम्पोङमा पनि विद्यार्थी मोर्चाले अनकन्टेस्ट जितेको छ। अनि खरसाङ कलेजमा 15 तारिक हुन गइरहेको छ यो भोट, अनि कालिम्पोङ कलेजमा तपाईँको 14 तारिक हुन गइरहेको छ। सम्पूर्ण विद्यार्थीहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ र आफ्नो गोर्खाल्यान्ड र आफ्नो माटोको निम्ति र उज्जवल भविष्यको निम्ति चाहिँ गोर्खा जनमुक्ति विद्यार्थी मोर्चालाई तपाईँले सपोर्ट गर्नुहुन्छ हामी आशा राख्दछौँ।
उसरी नै पहाडका विद्यार्थीहरूको उज्जवल भविष्यको निम्ति जनमुक्ति विद्यार्थी मोर्चाले विभिन्न पहलहरू गर्दै आइरहेको बताउँदै अब पहाडका सम्पूर्ण विकास बोर्डका प्रतिनिधिहरूले पनि विद्यार्थीहरूको हितको निम्ति काम गर्नुपर्ने विद्यार्थी मोर्चा महासचिव भूषण तामाङले आह्वान गरेका छन्।
विशेष गरी दार्जिलिङ महाविद्यालयमा जुन प्रकारको अनकन्टेस्ट विजय हुनु भएको छ, यहाँलाई म आन्तरिक हृदयबाट शुभकामना चढाउँछु। त्यसरी नै कालिम्पोङ क्लुनी कलेजमा पनि यसरी नै अनकन्टेस्ट विजय भएको छ। विद्यार्थी मोर्चाको ठुलो एउटा विजय हो यो। यसको निम्ति म विद्यार्थी मोर्चाको तर्फबाट यहाँलाई शुभकामना टक्राउन चाहन्छु। र विद्यार्थी मोर्चा अहिलेसम्म कालिम्पोङ हितमा धेरै कामहरू गरेको छ। अहिले हेर्नु भन्दाखेरि तपाईँले आफ्नो समष्टिमा जान सक्नुहुन्छ अनि समष्टिमा गएर हेर्दा पनि त्यहाँ धेरै प्रकारको हामीले प्राथमिक स्कुलदेखि लिएर हायर सेकेन्ड्रीसम्म पनि एउटा हामीले एउटा शिक्षा व्यवस्थालाई राम्रो गर्ने विद्यार्थी मोर्चाले एउटा पहल गरिरहेको छ। अनि विद्यार्थी मोर्चाको पहलमा पहाडमा धेरै प्रकारको स्कुलहरू निर्माण भएको छ आज। यसरी नै अब शिक्षा व्यवस्थालाई अगाडि बढ्नु हो भने विद्यार्थी मोर्चाले जुन प्रकारको काम गरिरहेको छ यहाँले हामीलाई सहयोग गरिदिन्छ भन्ने आशा गर्छौँ। र आउनेवाला दिनहरूमा जुन प्रकारको कलेज इलेक्सन हुँदैछ त्यसमा सम्पूर्ण पहाडको शिक्षित युवाहरूलाई अगाडि बढेर यसमा हातमा हात मिलाएर हामी एउटा सफल बनाऊ भन्ने म यहाँबाट आशा राख्छु। अनि बङ्गाल सरकारले चाहिँ पहाडमा पहाडको शिक्षा व्यवस्थालाई डामाडोल बनाइरहेको छ। उनीहरूकै छत्र छायामा बसेर अहिले पैसाहरू बाँडेर कालिम्पोङका स्टुडेन्टहरूलाई भुल भ्रममा पारिरहेको छ। यस्तो कुतत्वलाई हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा विरोध गर्छौँ, किनभने यो प्रकारको कुतत्वहरूले गर्दाखेरि नै आज गोर्खा जातिको उन्मुक्ति नभएको कुरा हो। एउटा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले चाहेको छ शिक्षा व्यवस्थालाई अगाडि बढाउनु पर्ने हो। अनि जब यसरी बोर्डबाट टोइलेट अनि घर मात्र बनिन्छ भने चाहिँ त्यसमा हामी एकदमै आपत्ति गर्छौँ, किनभने बोर्ड त बनेको छ तर बोर्डमा बस्ने चेयरम्यान भाइस चेयरम्यान चाहिँ हाम्रै जातिका मान्छेहरू हुन्। उहाँहरूले किन उठान गर्दैन कि पहाडको शैक्षिक व्यवस्थामा हामीलाई स्कुल चाहिन्छ, कलेज चाहिन्छ भनेर चाहिँ किन बोल्दैन? यहाँहरूलाई पनि एउटा निवेदन गर्न चाहन्छु, तपाईँहरूले यो कुरा उठाउनुपर्छ। तपाईँहरूले पनि माथिल्लो तहमा गएर शिक्षा व्यवस्था अगाडि बढाउनु भने चाहिँ स्कुल कलेज र शैक्षिक क्षेत्रमा पनि तपाईँहरूले बोलिदिएको हुनुपर्छ। त्यति भन्दै
सुन्नुहोस् न, दार्जिलिङ पहाडमा प्रशासन सम्हालेर बस्ने जिटिए छ, जिटिएको चाहिँ दायित्व के हुन्छ यसमा?
जिटिएको दायित्व के हुन्छ भने जब बङ्गाल सरकारले जिटिएलाई नसोधिने चाहिँ बोर्ड गठन गर्छ भने अनि त्यही प्रकारले नै एउटा शिक्षा व्यवस्थालाई जुन प्रकारको जिटिएले गर्नुपर्ने दायित्वहरू उहाँहरूले माथिबाट हस्तक्षेप गरेर काम गरिरहेको छ भने यसमा हाम्रो केही भन्नु छैन, किनभने त्यही कारणले गर्दा पनि अहिले जिटिएबाट हुने कुराहरू पनि हुन नसकेको कारण चाहिँ मलाई त्यही लाग्छ।
बोर्ड बाधा भएको भन्नुभएको।
मलाई बोर्ड बाधा भन्नु छ, तर बोर्डको जुन प्रकारको नेतृत्व गरेर बस्नु भएको छ चेयरम्यान, उहाँलाई एउटा अपिल मात्र हो यो, किनभने उहाँहरूले चाहिँ किन बोल्नु सक्दैन? उहाँहरूले घर माग्न सक्छ भने, टोइलेट माग्न सक्छ भने शिक्षा व्यवस्थालाई चाहिँ किन त ध्यानमा दिँदैन भन्ने मात्रै हो मेरो